म अहिले यो चाहिँ कालिका नगरपालिकाको वडा नम्बर 2 मा छु। यो एउटा सुविधायुक्त वातानुकूलित एउटा चाहिँ च्याउ उत्पादन गर्ने रुमभित्र छु। अझ भनौँ डल्ले च्याउ। यो डल्ले च्याउ चाहिँ उत्पादन गर्न निकै समस्या छ, कठिन छ भन्छन्। खासमा जस्तोसुकै मौसममा यो चाहिँ उत्पादन हुँदैन। त्यसकारणले यहाँ चाहिँ यो वातानुकूलित चट्ट यहाँ चाहिँ चिसो मौसममा अहिले एसीभित्र यो च्याउ उत्पादन गरिएको छ। च्याउ प्रशस्तै फलेका छन्। यो चाहिँ यहाँ माथिबाट हेर्ने हो भने सर चाहिँ अलिक फरक खालको चाहिँ दृश्य छ यहाँ।
ए यो 200 ग्रामलाई हामीले कतिमा रेट कति राखेका छौँ यहाँ?
तिनचोटिको टार्गेट हो सर। हामीले 65 रुपियाँ होलसेल हो, त्यसमा प्लस ट्रान्सपोर्टेसन जोडिन्छ।
होलसेल। हजुर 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 हजुर। ए
यहाँबाट बेच्दाखेरि चाहिँ 80 रुपियाँ।
80 रुपियाँ। ए ल हस्, ल अर्को हेरौँ है।
त्यो 840 हुन्छ सर। 400 रुपियाँ चाहिँ के 400।
किलोको कति पर्यो?
400 पऱ्यो सर।
यो कति घन्टा रहन्छ यो? के छ यसको?
यसको तपाईँको चाहिँ 72 घन्टा चाहिँ केही पनि हुन्न सर।
यो हजुर फ्रिजमा राख्नु पर्दैन?
हजुर। पर्छ।
पर्छ है।
हजुर, यसले चाहे जति कुलिङ पायो भने काटिसकेपछि 72 घन्टा चाहिँ बिग्रिँदैन।
हजुर। ए भनेपछि यतिको खालको इन्भाइरोमेन्ट हुनु पऱ्यो, जुन उत्पादन भएको टेम्परेचरलाई मेन्टेन गर्नु पऱ्यो।
हो। पर्यो।
च्याउको लागि चितवनलाई पकेट क्षेत्रको रूपमा चाहिँ विकास गर्नका लागि अनेकन प्रयासहरू भइरहेका छन्। अझ कालिकामा त यो पदमपुरलाई च्याउको पकेट क्षेत्रको रूपमा लिइन्छ।
नाम कमल सुवेदी, एउटा च्याउ किसान।
के छ अहिले समग्रमा चाहिँ तपाईँको फर्ममा के के छ, कस्तो स्थिति छ त्यो भनिदिनुहोस् त।
फर्ममा ठिक छ, प्रोडक्सन भइरहेछ, बिक्री वितरण भइरहेछ। अब त्यही त हो, बर्खा लाखा अलिअलि च्याउ बेच्न कठिनाइ त भइहाल्छ, अरू त सबै ठिकै छ सर।
अब एकैछिन त्यो डल्ले च्याउको बारेमा बताइदिनुहोस् त।
अब डल्ले च्याउ पहिला तपाईँ आउँदाखेरि निर्माण भइरहेको थियो, अब अहिले चाहिँ तपाईँको त्यसको प्रोडक्सन पनि सुरु भइसकेको अवस्था छ। आज हाम्रो मेयर साहब आउनुभयो र त्यसको उद्घाटन पनि गरिदिनु भएको छ। अब आजबाट चाहिँ हाम्रो प्रोडक्सन सुरु हुन्छ र हामी प्रतिदिन तपाईँको 5 क्विन्टल डल्ले च्याउको प्रोडक्सनको टार्गेट राखेर हामी लागि परेका छौँ।
दैनिक 5 क्विन्टल चाहिँ डल्ले च्याउ उत्पादन हुन्छ।
हुन्छ हजुर, 5 क्विन्टलको टार्गेट हो, त्योभन्दा बढी पनि हुनसक्छ, तर मिनिमम चाहिँ 5 क्विन्टल।
पहिला चाहिँ यहाँका स्थानीय कृषकहरूले यो डल्ले च्याउको बिउ ल्याउनका लागि हेटौडा पुग्नु पर्थ्यो या अन्य चाहिँ जिल्लाहरू पुग्नु पर्थ्यो या काठमाडौँ पुग्नु पर्थ्यो। तर अहिले यो फर्मले आफैले यो डल्ले च्याउको चाहिँ बिउ समेत उत्पादन गर्न थालेको छ। यसको आफ्नै अत्याधुनिक प्रविधि सहितको ल्याब तयार छ। त्यो ल्याबमा यसको बिउ उत्पादन हुन्छ र अहिले यहाँ उत्पादन भएको बिउ चितवन लगायत देशका प्रमुख सहरहरू, प्रमुख चाहिँ कृषि उत्पादन क्षेत्र भएका ठाउँहरूमा पुग्दै आएको छ। यो चाहिँ यो तल्लै तल्ला हैन चाहिँ हामी यस्तै अर्को कोठामा हेर्ने हो भने 6 तल्ला 7 तल्लासम्म चाहिँ यसरी च्याउहरू चाहिँ उत्पादन गर्ने चाहिँ माहौल बनेको छ। अझै निर्माणको क्रम जारी छ। उतापट्टि हेर्ने हो भने त्यहाँ अझै पनि यस्तै खालका चाहिँ यो र्याकहरू बनाउने क्रम जारी छ।
ए राम्रो छ ल, यो ठिक छ।
यो 7
यो त तपाईँ 1 2 3 4 5 6, 6 तला, 6 तला छ।
5 6 तला, यो पनि एउटा भयो। यो यसको यहाँ छेउमा पनि हालिएछ,
हजुर। ए कति पनि समय ठाउँ खेर नजाने गरी यो टिपेर चाहिँ सजिलो हुने गरी हिँड्न पनि पाइयो।
यहाँ हिँड्न नि पाइयो।
हजुर।
यो भर्खर सेकेन्ड स्टेज।
यो झन्डै 3 बिघा क्षेत्रफलमा अहिले चाहिँ यहाँ च्याउ उत्पादन गर्नका लागि च्याउ खेती सुरु भएको छ र निकै चाहिँ यहाँ व्यवस्थित ढङ्गबाट च्याउलाई दिगो रूपमा चाहिँ व्यवस्थित रूपमा उत्पादन गर्नुपर्छ भनेर यहाँका चाहिँ युवाहरू पनि जागेका छन्। अहिले दैनिक कम्तीमा नि 32 जना यहाँ चाहिँ स्थानीयहरूले रोजगारी पाएका छन्। अझ भनौँ विद्यार्थीहरू जो स्कुल कलेज सकेर उनीहरू पार्ट टाइमको रूपमा समेत यो फर्ममा आएर काम गर्छन्। उनीहरूले घन्टाको हिसाबले पैसा पाउँछन् र त्यो पैसाबाट उनीहरू आफ्नो कलेजको फिस तिर्न समेत सक्ने भएका छन्। यो चाहिँ च्याउ यो उत्पादन भएको च्याउ बिक्री वितरणका लागि छुट्टै एजेन्ट छैन। यहाँका चाहिँ यो फर्म जसले सुरु गर्यो कमल सर आफै पनि नारायणगढको बजारसम्म पुग्नुहुन्छ। यो उत्पादन भएको सामान नारायणगढ बजारमा लगेर त्यसपछि अन्य सहरहरूमा यो च्याउ पुग्ने गरेको छ। त्यसकारणले यसले आर्थिक क्रान्तिमा पनि एउटा राम्रै फड्को मार्ने प्रयास गरिरहेको छ। आज यो फर्मको कालिका नगरपालिकाका नगर प्रमुख विनोद रेग्मीले स्थलगत निरीक्षण गर्नुभयो। यहाँ उत्पादन कसरी भइरहेको छ, यहाँको चाहिँ लगानीको स्थिति के छ, नगरपालिकाले यस्ता खालका चाहिँ कृषिमा रुचि राख्ने युवाहरूलाई चाहिँ कसरी प्रमोसन गर्न सक्छ, उनीहरूको चाहिँ लगानीलाई कसरी सुरक्षित गर्न सकिन्छ, यी लगायतका विषयमा जानकारी लिन बुझ्नका लागि स्थलगत निरीक्षण गर्नुभएको छ।
हजुर, पाइएको छ है।
पाइएको छ सर, पाइएको छ। अब हामीले चाहिँ हाम्रो कस्तो हुन्छ भने हाम्रो आइसकेपछि हाम्रो काममा को चाहिँ फिट हुन्छ, फिट गर्न
त्यो तपाईँले हेर्दा हेर्दै थाहा हुन्छ।
फिट हुनेलाई चाहिँ हामीले सकेसम्म छोडिदिने।
ल, अब तपाईँले जुन खालको एउटा आँट गर्नुभएको छ होइन, हाम्रो कालिका नगरपालिकामै जुन खालको एउटा आँट गर्नुभएको छ त्यसको लागि चाहिँ अब हामीले पनि के के सहकार्य गर्नुपर्छ है। अब यो हामीले नै जुन सिडको विषयमा हामीले जसरी लाग्यौँ होइन, गऱ्यौँ, अब फेरि पनि अब यसमा चाहिँ के गर्नुपर्छ, यसको लागि चाहिँ इन्भाइरोमेन्ट बनाउनेदेखि लिएर गएर अरूको सिफारिस गर्ने त्यस्तो कुराहरू भएछन् भने अब रोजगारीसँग जोडिने, आय आर्जनसँग, उत्पादनसँग जोडिने कुरामा चाहिँ नगरपालिकाले पनि गर्ने कुरामा तपाईँहरूले चाहिँ खुलेर यहाँले प्रस्ताव राख्नुपर्छ।
होइन पुरै, होइन पुरै सहयोग छ। लक्ष्मण सर हुनुहुन्छ उहाँ।
दुईवटा फिट हुँदै हो।
यो बल्ल अब नयाँ प्रोसेस हो।
हजुर, ए यो चाहिँ भर्खर सुरुवात गर्दै हुनुहुन्छ।
यो एकदम नयाँ है, यो हिजो भर्खर राखेको छ।
ए हजुर, यो कति दिनमा यसको?
अब यो हामीले हिजो राखियो, अब यसलाई भोलि हामीले लेभल गरिन्छ,
हजुर हजुर, ए मतलब लेभल भने?
यसलाई लेभल गर्ने।
हजुर हजुर
अनि 15 दिनपछि अनि यसमा माटो हालिन्छ।
हजुर हजुर।
15 दिनपछि माटो हाल्यो भने अर्को 17 दिनको दिनमा च्याउ फल्छ। भनेपछि आजदेखि 32 दिनको दिनमा च्याउ आउँछ।
अनि त्यसपछि यो चाहिँ टिपिराखेर कति टाइमसम्म यसले चाहिँ फसल दिन्छ?
हामीले 40 दिनसम्म टिप्न सकिन्छ फल्न सुरु भएपछि।
रेगुलर?
रेगुलर भन्दा पनि अलिकति अप एन्ड डाउन्स हुन्छ क्वान्टिटीमा, 1-2 दिन बिचमा ग्याप हुन्छ।
हजुर, एक दुई दिन फरक पारेर।
त्यसरी
यसको स्पेस चाहिँ कति छ? उही बराबर अर्को कोठाको जत्तिकै हो?
सबैको एउटै हो सर, 100% कपी हो।
ए ए
कमलजी अनि खै त यसलाई प्लास्टिक हाल्नु
यसको लागि प्लास्टिक अब यहाँ माटो नहाल्ने, माटो हालेपछि अनि बल्ल अहिले यसलाई अलिक बढी हावाको।
ए
सर हाम्रो बिउ
ए
डल्ले च्याउको सर।
यो चाहिँ हेरौँ है, सिड हेरौँ। यो हामीले यहीँ उत्पादन गरेको हो?
हजुर सर,
ए हामीले पोहोर हामीले सुरुवात गरेका थियौँ नि।
पोहोर सुरुवात गरेको त्यसमा
बाहिर नि हामीले निर्यात गरिरहेछौँ है।
गरिरहेको छु।
कति छ यो 1 किलो?
यो 1 किलो सर,
कति पर्छ यसलाई मार्केटमा?
हामीले खुद्रामा बेच्दाखेरि 280 रुपियाँ
280 रुपियाँ चाहिँ बाहिर बेच्छौँ।
बेच्छ खुल्लामा।
हजुर, लागत ठुलो चाहिँ हाम्रो यहाँ पहिलो नै हो यो
हजुर,
हाम्रो लागि चाहिँ नमुना भयो नि।
कालिकामा। करिब यसै बेला हुनसक्छ। रेन्जके एग्रो फार्म हामीले यसको सिडको उत्पादन गर्ने हामीले त्यो उद्घाटन गरेका थियौँ।
एग्रो
जो यसपालि अहिले हामीले यो च्याउ टिप्नको लागि चाहिँ हामी यहाँ आइरहेका छौँ। मलाई के लाग्छ भने कालिका नगरपालिकामा उहाँहरूले जस्तै सबै किसानहरूले यो खालको प्रविधि अपनाएर सक्नेले ठुलो, ठिक छ, सामान्य मझौला टाइपका चाहिँ सामान्य किसानहरूले पनि यो प्रकृतिको चाहिँ उत्पादन गर्दाखेरि हामीले बुझ्यौँ कि उहाँहरूको भनाइअनुसार राम्रो आम्दानी हुने र स्वदेशमै केही गर्न सकिने, स्वरोजगार स्थापना र सिर्जना गर्न सकिने को रूपमा हामीले लिएका छौँ। र अब नगरपालिकाले पनि विशेष गरी हामीले गत सालदेखि नै हामीले च्याउ खेती प्रवर्धनमा हामीले विशेष बजेट फोकस गरेका छौँ र आगामी वर्षहरूमा पनि अब नयाँ प्रविधिका साथ अब यो वातानुकूलित रुमहरू निर्माण गरेर अगाडि बढ्ने कुरामा किसानहरूको लागि विशेष कार्यक्रम पनि हामीले ल्याउनु पर्ने देखिएका छौँ। र अब यसलाई अलिकति परिमार्जित गरेर नयाँ ढङ्गको खेती प्रणाली विकास गर्न पनि हामीले सोच बनाएका छौँ।
अहिले सरस्वती यो तपाईँ यहाँ पुगिसकेपछि यहाँ के देख्नुभयो तपाईँले चाहिँ खास?
मैले यहाँ चाहिँ के देखेँ भने यहाँ सबभन्दा महत्त्वपूर्ण कुरा नयाँ प्रविधिको विकास देखेँ र अर्को कुरा भनेको चाहिँ यहाँ श्रम पनि जोडिएको छ।
जबसम्म हामीले श्रम र लगनशीलता पनि मैले उहाँमा देखेँ। श्रम र लगनशील जुन मान्छे लागिराख्छ र चाहिँ एउटा हरेस नखाइकन एउटा गन्तव्यमा पुग्नको लागि लागिराख्छ, त्यो लागिराख्ने व्यक्तिको रूपमा मैले उहाँहरूलाई बुझेको छु। र यहाँ चाहिँ यो आम्दानीको स्रोतको लागि र उत्पादनको लागि र आय आर्जनमा जोड्नको लागि चाहिँ यो एउटा नयाँ प्रविधिको रूपमा चाहिँ विकास हुँदै गरेको फर्मको रूपमा हामीले देखेका छौँ। यहाँ आउने होइन, आफै गरौँ।
ओहो, बाटो त अत्यन्तै धराप रहेछ त।
यो बाटो धरा भने यो च्याउलाई चाहिने बाटो यस्तै हो। ल यहाँ छिर्नुहोस्,
पुरै त्यो आधा आधा किलोको भइसकेछ त, पट पट भएको त यो हेर्नु त भर्खर
भोलि बजारमा जानु, यो भोलि बजारमा
कस्तो राम्रो रहेछ यो। कतिसम्म हुन्छ यो एउटा चाहिँ यो
हामी गर्मी महिनामा चाहिँ 1.5 किलोसम्म हुन्छ सर।
एउटा चाहिँ एउटा मात्रै है?
जाडो महिनामा चाहिँ 2.5 किलो 3 किलोसम्म हुन्छ।
यो एउटा यसले चाहिँ कति उत्पादन दिन्छ, कति किलो दिन्छ
गर्मी महिनामा 2 2.5 किलो एउटा डल्लोले।
यो टोटलले? हजुर,
गर्मी महिनामा त्यति हो भने जाडो महिनामा चाहिँ 4 4.5 किलो
ए जाडो महिनामा चाहिँ बढी।
बढी हुन्छ।
यसमा चाहिँ बिउहरूमा पनि फरक फरक हुन्छ कि?
बिउको जात फरक हुन्छ सर, त्यो हामीले आफूले उत्पादन।
यसको बिउ त यहीँ उत्पादन गरे हो नि, आफैले उत्पादन गर्नुभएको, बाहिर पनि निर्यात गरिराख्नु भएको छ बिउ।
बाहिर भन्दा पनि चितवन बाहिर पनि नेपाल अधिराज्यभरि
यसमा चाहिँ कतिले रोजगारी?
26 जना छ।
26 जनाले पाएको छन्। ए विद्यार्थी भाइ बहिनीहरू पनि काम गर्छन् यहाँ?
रातिमा विद्यार्थीहरूले नै च्याउ टिप्ने हो सर। यहाँ रातिमा अब 12 पढ्ने बच्चाहरू आउँछन्, 2 घन्टा 3 घन्टा च्याउ टिप्छन् जान्छन्।
ए हजुर हजुर हजुर, हस् ल उतापट्टि जाउँ। यसमा हजुर हामीलाई त के हो र?
यता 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 हाम्रो त कामै हो सर यो है। ल
आहा, यहाँ नि पटपट फुट्न थाल्यो रहेछ। ल यो टिपिराख्नु भएको छ, यो टिपिराख्नु भएको छ है।
टिपिरहेको छ अहिले दिउँसोको अर्डर छ,
आहा, यहाँ यो यहाँ रहेछ होइन, यो टिप्ने बेला भएको।
यो दिउँसोको अर्डर छ यिनीहरू।
हजुर,
यो सुर्खेत जाने माल हो सबै छ,
यिनीहरू
बुटोल सुर्खेत।
नेपालभरि सप्लाई गर्नुहुन्छ?
हजुर,
यो त बहुत राम्रो रहेछ। यो जति धेरै ढुसी आयो नि त्यति राम्रो हो नि, सेतो ढुसी मोबाइल फल्यो
हजुर
ओ दामी रहेछ।
हिँड्दाखेरि चाहिँ यसो यो च्याउ नछोइने गरी हिँड्यौँ है।
हजुर,
मोबाइल सर
हजुर
गरेर यतिको बनाउनलाई कति लगानी हुन्छ यो एउटा चाहिँ यो ड्रुम बनाउँदाखेरि, यो छानो सहितको
हजुर, यो चाहिँ तपाईँको 2.5 लाखको घर हो सर।
यो भवन सवन सबै गर्दा लगानी
लगानी अर्को यसमा 1 लाख रुपियाँ,
3 लाख रुपियाँमा यो यतिको अहिलेसम्मको 3.5 लाखमा यतिको तयार हुन्छ।
3.5 लाख, 3.5 लाख।
यसको आम्दानीको हिसाब एक वर्षमा खर्च उठ्छ?
यसको एकचोटि फल्दाखेरि खर्च हुन्छ,
भाउ आयो भने मात्रै उठ्ने त होला नि।
वा,
भाउ आफ्नो हातमा हुन्छ क्या, अरूको हातमा भाउ छोड्ने होइन नि,
ए एकैचोटि फल्दा खर्च उठ्छ।
एक लटमा उस्तो गरेर उठाइन्छ।
एकै लोटमा।
ल होइन त, यो त धेरै राम्रो हो नि।
अब बिचरा त्यो 50 यहाँ बेच्नु पऱ्यो भने त माइनस।
म अहिले यहाँ यो हिँडिराख्दाखेरि म के भन्छु भने वास्तवमा
यो तपाईँले कतिचोटिसम्म चाहिँ यो च्याउहरू उत्पादन गर्नको लागि चाहिँ।
अब त्यो यो पाते च्याउ, अब पाते च्याउ चाहिँ हाम्रो वर्षभरि नै गरिराखिन्छ। हामीले गर्न सुरु गरेकै 1.5 वर्ष भइसक्यो। 1.5 वर्षमा एक दिन पनि ग्याप नहुने गरी गरिएको छ। अब यसपालिको दसैँ तिहार तिजलाई लक्षित गरेर गरेको टनलहरू हामी घुम्दैछौँ। अब प्रोडक्सन तपाईँहरूको आँखा अगाडि चाहिँ हेरिहाल्नुहोस्, यही हो। अब यसको सप्लाई पनि लोकल तथा अरू प्रदेशहरूमा पनि पठाउने गरिएको छ। अब त्यति नै हो। अहिले भाउ पनि राम्रो छ।
वडा अध्यक्षज्यू, अब तपाईँको वडामा यसरी एउटा व्यवस्थित अत्याधुनिक प्रविधिसहितको चाहिँ च्याउ फर्म स्थापना भएको छ। पछिल्लो स्थिति के छ यहाँको चाहिँ? तपाईँ त अब यहीँको स्थानीय हुनुहुन्छ, यो कसरी अगाडि बढिरहेछ, निगरानी पनि तपाईँले गरिरहनु भयो होला, अनुगमन गरिरहनु भयो होला।
धन्यवाद, हजुरले एकदम सही क्वेसन सोध्नुभयो। हाम्रो कमलजीले रेन्स्की कृषि फार्म चाहिँ उहाँले सञ्चालन विगत 3 वर्षदेखि सुरु गर्नुभएको छ। उहाँले सुरुमा आएर एउटा सानो थोरैबाट सुरु गरेर आज यो परम्परागत तरिकाले अपनाएर च्याउ खेती गर्नेलाई छोडेर उहाँले चाहिँ प्रविधिको प्रयोग गरेर तपाईँको जुन कुनै सिजनमा पनि उत्पादन गर्न सक्ने तरिकाले र प्रविधिको प्रयोग गरेर उहाँले उत्पादन सुरु गर्नुभएको छ। यो आफैमा सराहनीय योग्य कार्य हो। यसले हामीले खालि विदेश भन्छौँ, विदेशका प्रविधिहरू भित्राउनुपर्छ, विदेशमा यस्तो हुन्छ, हामी अर्काको देशमा गएर काम गरेर यति ल्यायौँ, यति आम्दानी हुन्छ भन्नेमा यो उदाहरणको रूपमा हाम्रो यो फर्मले काम गरिरहेको छ। त्यसमाथि पनि कालिका 2 मा यो सञ्चालन भइरहँदा मलाई चाहिँ एकदम गर्व महसुस भएको छ।